So hello and what's up सबैजनालाई, it's me the Neji Vlog back with the new video. अनि आज पोखराको डे 1। अनि त्यही हो, हामी उठ्यौँ, मुखसुख धोइसक्यौँ, अब चेन्ज गरेर हामी निस्किन आएको छौँ होइन। उता चाहिँ मम्मी बाबाहरू हुनुहुन्छ, उहाँहरू पनि चेन्ज गर्दै हुनुहुन्छ। म पनि टक्क भर्खरै उठेँ होइन। म चाहिँ हल्का ढिलो सुतेको थिएँ हिजो, ढिलै आएको थिएँ हामी। एडिट सिडिट गर्दाखेरि अझ अलिकति एडिट गर्नु बाँकी छ, हिजोको भ्लग अपलोड हुनलाई अझै टाइम लाग्छ। त्यही हो, अब हामी तालबराही मन्दिर जान लागेको अहिले चाहिँ रेडी भएर, त्यसपछि आएर अनि हामी ब्रेकफास्ट सेकफास्ट के के हुन्छ सबै देखाउला नि भ्लगमा। अनि आज बाई the way guys हाम्रो प्याराग्लाइडिङ हुँदैछ होइन। अब भिडियो सिडियो कसरी लिने हो त्यो चाहिँ I don't know, तर इफ मिल्छ भने हामी गर्नेछौँ भिडियो सिडियो सबै पनि होइन। जस मजा आउँछ, अहिले भेटौँला। ओके गाइज, हामी चाहिँ अब जान लाग्छौँ तालबराही मन्दिरमा होइन। त्यही अब दर्शन सर्शन गर्ने, त्यसपछि आएर ब्रेकफास्ट खान्छौँ होइन। त्यही अनि रेडी भइसकेँ म। अनि आजको मेरो आउटफिट अफ the day कार्हार्टको jacket अनि स्टुसी र जर्मनको कोल्याबमा बनेको जर्सी रहेछ होइन, त्यो एउटा छ। त्यसपछि अनि ब्यागी प्यान्ट्स यो क्यामोमा, अनि त्यसपछि एम्बुस केटा हो, त्यस्तै छ केटा। अनि स्ट्रेट, अनि यो चस्मा चाहिँ स्ट्रेट आउट अफ बौद्ध, अब पसलको नाम चाहिँ थाहा छैन, थाहा भयो भने चाहिँ भन्थेँ होइन। त्यही हो, सस्तोमा दिनुभएको थियो होइन, एकदम सस्तोमा आयो, त्यस राम्रो लागेर किने, पावर सावर केही पनि छैन मेरो चाहिँ होइन। अनि मेरो दिदी यहाँ चाहिँ आएछ, उसको पनि आउटफिट अफ the day त्यही केटा यस्तै छ ल। अब हामी जान्छौँ तालबराही मन्दिर, चट्ट लगाएर भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ त्यही हो। Okay guys, let's go to the Talbarahi मन्दिर केटा हो।
चाबी छिरिङको ब्यागमा चाबी बाबालाई दियो बाबु।
चाबी ल्याऊ हामी ए सँगै आउनुपर्छ भन्नु
ल समात्न देखाउन त त्यही केटा।
आउनुपर्छ तर पनि
अब चाबी चाहिँ मेरोमा रहेछ होइन। मैले चाहिँ यो चाबी चाहिँ अब हस्तान्तरण गर्न लागेको छु मिस्टर कि मिसेस,
मिस्टर कर्सन लामालाई।
अनि तपाईँ कर्सन भने तपाईँ त मिसेस हो नि, त्यही भएर मिसेस केसरी मिस केसरी लामा ज्यू,
अब गाडी चलाउँदै हुनुहुन्छ मेरो मिस्टर।
मिसेस।
मिसेस लोप्चन। हाम्रो जे होस् हाम्रो फ्यामिलीको कल्चर चाहिँ एकदम राम्रो छ, जे दिए पनि चक्क यस्तो गर्ने त्यो के भन्छ रेस्पेक्ट टुवर्ड्स अदर्स भन्ने जस्तो टाइपको होइन। तिमीहरूकोमा गर्छ गर्दैन अनि गर्नैपर्छ भन्ने पनि छैन, तर हाम्रो चाहिँ यस्तो छ केटा। त्यही अब जिन्दगी यस्तै छ, केटाहरू व्यस्तै छ भन्दै निजी चाहिँ यहाँ पोखरामा व्यस्त छ होइन केटा हो। अब के गर्नु, नजाउँ भनेर हुँदैन, जानैपर्छ कहिलेकाहीँ, यसो दिनै पऱ्यो। अनि त्यही हो,
पुम्दीकोट चाहिँ भोलि जाने है
भोलि चाहिँ पुम्दीकोट।
उताबाट फर्केपछि व्हाइट गर्नुभयो पनि।
फर्केपछि। अब हामी उता घुम्ने ठाउँ होइन, फोटोसोटो खिचेपछि निस्किहाल्छ होइन। निस्केपछि अनि आउने यता घुम्ने अनि चितवन त हो नि, कति टाढो जानु भन्नु त
अनि चितवन त पर्सि घुमेर फेरि घर आउँदा मिल्छ।
ओके गाइज, हाम्रो यस्तै छ
104 किलोमिटर त
हुन्छ हुन्छ।
हाम्रो चाहिँ केटा हो।
व्हाइट गर्नुभयो हामी
भोलि आज हामी के अरे हामी जान्छौँ माथि
होइन निल्लो।
बट्टी नहेर पनि
सारङकोटमा। सोनी दिदी र म चाहिँ
थाहा छ पुम्दीकोट निल्लो क्या आयो
याको छ नि ल यहाँ
अडियो धेरै आइरहेको छ केटा हो।
फेरि किनेमा
मेरो स्वर सानो छ, हाम्रो फ्यामिलीहरूको चाहिँ स्वरै ठुलो छ के।
किने बिहे बाबा
क्वेसन्स धेरै छ, क्वेसन्स त ठिक छ, it's good. म इरिटेट भएको होइन कि म एकदम युज टु छु यस्तो कुरामा होइन। त्यस अडियो चाहिँ नआउला भनेर मैले एकछिन रोकेर बसेको। ए केही छैन केटा, यस्तै छ। अब हामी तालबराही मन्दिरमा गएर दर्शन गर्नेछौँ। चट्टलाई अब काइकिङ गर्ने भनेर सोचेको थियौँ, फेरि सारङकोटमा गएर हामी प्याराग्लाइडिङ गर्दाखेरि चाहिँ टाइम अलिकति नमिल्ला जस्तो भयो। त्यही भएर कायाकिङ चाहिँ अब अर्को पालि आउँदाखेरि पनि छँदैछ नि त। अनि प्याराग्लाइडिङ अब त्यो वेदर सेदर के होला कसो होला भनेर, अनि आज राम्रो रहेछ, त्यही भएर आजै गर्नेवाला छौँ होइन। त्यही केटा अब कायाकिङभन्दा नेक्स्ट लेभलको एडभेन्चर प्याराग्लाइडिङ। त्यही अब अहिले एकछिनमा भेटौँला बोटतिर। ल है केटा हो, बोटिङ पनि चढियो चट्ट लगाएर। के छ,
ठिक छ
ठिक छ?
ठिक छ
के छ सोनी? हिमाल पनि दा मन्दिर जानु लाग्यो।
मन्दिर जानु, मन्दिर जानु। हजुर।
पछाडि चाहिँ हाम्रो ड्याड, मिस्टर ड्याड, अनि हिमाल, अनि मिस्टर नेजी बोय यता छ।
ओहो
म बिचमा बसिरहेको छु।
बिचै बस्नु।
त्यही केटा यो डुङ्गा चाहिँ यस्तो यस्तो हुँदो रहेछ।
हामी पहिला अर्कै घर जस्तो चढेको थियौँ गाडीहरू बिच चढ्यो मलाई
ल ल केटा हो, हामी चाहिँ अब चट्ट लाएर मन्दिर पुग्न लागिसक्यौँ होइन। त्यही अब माछा फिस वाचिङ रे, फिस वाचिङ पोइन्ट, यो चाहिँ फिस वाचिङ पोइन्ट रहेछ केटा है। त्यहाँ त्यस्तै लेखेको छ बोर्डमा होइन। केटाहरूले माछा हेरिरहेको छ होइन, माछा मात्रै केटाहरू रहेछ यहाँ चाहिँ। त्यही ल चट्ट लाएर माछा चाहिँ देखेको छैन, त्यही पनि माछा हेर्दै बसिरहेको छ होइन। भनेपछि हाम्रो पोखरामा माछा हेर्ने मान्छेको सङ्ख्या धेरै रहेछ होइन। त्यही हो कि होइन?
माथिबाट हेर्दा देख्छै छ।
हो त्यस्तै छ केटा। अनि अहिले चाहिँ केटा हो, यो पानीमा पनि कति धुवा धुवा लगाइरहेको छ यार। त्यही हो, यस्तै छ, ठिक छ। अब हामी मन्दिर पुगेपछि चट्ट लगाएर फेरि भिडियो खिच्ने चम्केडा हो, यस्तै छ। हामी चाहिँ ठिकै रमाइलो भइरहेछ। त्यही हो।
पहिला हामी सबै भेला भयो।
ल केटा हो, हामी चाहिँ यहाँ मन्दिरमा पुगिसक्यौँ। खै कहाँ छ मम्मीहरू?
हो त हो।
ल जाउँ, ल जाउँ।
पानी छैन
केटा हो, हात धुनलाई पानी चाहिँ छैन रहेछ होइन, पानी चाहियो।
अरे भला पुरा माग्नु नि मन
जाउँ ल। अब तालकै पानी माछीले खाने भने जसरी।
हात धुने ठाउँ रे होइन, त्यहाँ धारा खोल्दा त पानी एक थोपै छैन।
यस्तो पोखरामा आएर पानीको दुःख भयो गाइज, के गर्ने होला? कमेन्ट डाउन बिलो भन्ने भने
तर होइन, यहाँ पोखरीमै जाउँ है सर, यत्रो खोला छ यहाँ, ताल पारेको मान्छे पोखरा
ल ल केटा हो, ताल चाहिँ आँखाले नभ्याउने सम्मै छ होइन, ठिकै छ। तर ल केटा हो, ताल चाहिँ तालको मान्छेहरू देख्छ तालमा केटा हो है। ल हेर तिमीहरू,
मारेको ताल हो।
ताल बराही मन्दिर केटा हो। मलाई पनि दिनु त अलिकति हातमा। अब मोजा छुएपछि केटा होइन, हात त धुनै पऱ्यो होइन। त्यस्तै छ अब भगवान्कोमा आउँदाखेरि सफा त हुनै पऱ्यो गाइजहरू। त्यही हो क्या, त्यही हो।
भिजिहाल्यो।
यहाँ चाहिँ केटा हो कति धेरै मान्छे रहेछ, त्यही पनि मलाई चाहिँ भ्लग गर्नलाई औडा चाहिँ लाग्दैन, किनकि भोलि पर्सि तिनीहरूले मेरो भ्लग हेरेर तिनीहरू मेरो फ्यान हुन्छ नि त। त्यही हो। ल मन्दिर कता हो? हामी चाहिँ मन्दिरमा आइपुगिसक्यौँ है। सर्ट लगाएर अब मन्दिर देखाउँछु तिमीहरूलाई। मन्दिर चाहिँ यस्तो छ, यस प्रकारको मन्दिर रहेको छ केटा हो। सर्ट लगाएर भिडियो खिच्न मिल्छ मिल्दैन मन्दिरमा?
मिल्दैन बाबु, मिल्छ नै भने पनि नगर।
ल केटा हो, ल केटा हो, अब चाहिँ सर्ट लगाएर बत्ती बाल्नु पर्ने हुन्छ यसरी यता। त्यही अब मम्मीहरूले चाहिँ बाल्दै हुनुहुन्छ बत्ती सर्ट पारामा।
तिमी यो बाल न।
मैले बाल्ने? बाल न, म भिडियो खिच्छु। ल है केटा, म चाहिँ फ्यामिलीको भिडियो खिच्न आएको छु टक्क लाएर।
ल है गाइस, एकछिनको लागि चाहिँ क्यामेरा मेरो हातमा छ। नेजीले अब के परेवालाई दाना खुवाउँदैछ जस्तो साथीहरूलाई होइन।
पार्टी भयो है केटा हो यिनीहरूलाई आज चाहिँ मैले यिनीहरूलाई party, I threw a party for them है।
नेजीको पार्टी, एक प्याकेटको party.
They are having good time. देखाइदिए केटा हो। अब चाहिँ हामी चल्ती सानो लाग्यो यहाँबाट होइन। त्यही हो, अब हामी उता पारी जान्छौँ होइन। अरू त केही छैन यहाँ, अब मन्दिरै हो, मन्दिर ढोगिहाल्यौँ हामीले होइन। ठिक छ केटा, रमाइलो भयो। अब हामी जान्छौँ, त्यसपछि ब्रेकफास्ट खान्छौँ होला होइन। अब एकैचोटि हामी होटेल गएर नै पुग्छौँ। यो फेरि फर्किरहेको त के देखाउनु होइन, एउटै ताल हो पोखरामा त होइन। त्यही हो, अब त्यस्तै छ केटा हो, केही छैन। अब सिधै जान्छु त्यहाँ होटलमा, will have some breakfast. अनि त्यसपछि हामी जान्छौँ सरङकोटमा, अनि हामी गर्छौँ प्याराग्लाइडिङ केटा हो। अनि त्यसपछि हामी जान्छौँ घान्द्रुक। त्यही हो केटा हो, day one in Pokhara, straight out of Lalitpur. त्यही हो केटा, अहिले पछि भेट्छु।
ल यी केटा हो, भ्लगमा हाई भन्नुपर्ने हुन्छ फ्यामिली गाइजहरू हो। अब we are about to go, कहाँ जान्छौँ हामीलाई थाहा छैन भनेर भन्नु मिल्दैन। We are going to have some breakfast, त्यसपछि हामी जान्छौँ सारङकोट। कति भन्ने एउटै कुरा भनेर लागिरह होला तिमीहरूलाई, तर म भन्छु किनकि मेरो भ्लग हो, तिमीहरूलाई मन परे हेर, नमन परे नहेर। तर त्यस्तो भन्नु त नहुने हो, त्यही पनि म भन्छु, केही छैन केटा हो। यस्तै छ केटा हो, तिमीहरू जे होस् अब मैले यस्तो नहेर भने फेरि तिमीहरू चित्त दुख्ला होइन, तिमीहरूको अब कुखुराको मुटुहरू चित्त दुख्ला यति सानो कुराले, त्यस्तो हुँदैन नि। दुनियाँमा चित्त दुखाउन कति धेरै कुरा छ, एउटा सानो कुराले चित्त दुखाइहाल्छ तिमीहरूले। त्यही भन्दै हामी अब चट्ट लाएर यो माछापुच्छ्रे हिमाल कुन चाहिँ हो?
बिस्तारै ब्रो यहाँ।
ओ यहाँ जे होस्, ऊ यो हो माछापुच्छ्रे हिमाल।
जस्तो छ त्यही होला नि।
त्यही हो, अब त्यो हिमालको अगाडि बसेर म एउटा कुरा भन्न गइरहेको छु होइन। त्यो चाहिँ के हो भने होइन, अब सुन चाँदी हिरा मोती, त्यही हो। Bye bye. ल हो ल केटा हो, हामी चाहिँ अब जाँदैछौँ ब्रेकफास्ट हान्नलाई। तर ब्रेकफास्ट हान्ने चाहिँ अलिकति अब टाइम चाहिँ कस्तो नै छैन कि, त्यही भएर औडा भइरहेछ। अब हाम्रो 1 आवर पनि छैन हामीलाई त्यसको लागि, के अरे प्याराग्लाइडिङको लागि जानलाई। त्यही भएर चाहिँ अनि हामी अब एकछिन पक्न पक पक। ल केटा यस्तो यस्तो मान्छेहरू हुन्छ यहाँ पोखरामा, भेरी ब्याड। त्यही हो। के भन्दै थिएँ, हामी अनि प्याराग्लाइडिङको लागि चाहिँ धेरै टाइम छैन हाम्रो, त्यही भएर हामी जे पाउँछ त्यही खान्छ भनेर हिँड्दैछौँ। तर पनि खै त अनि जे पायो त्यही खायो गर्नलाई पनि जे पनि पाएको छैन यार, गाह्रो भइरहेछ यहाँ चाहिँ। त्यही भएर हामी पोखरा जाबामा जाँदैछौँ। खै त मम्मीहरू? त्यही केटा यस्तै छ। अनि पोखरेली गाइजहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहिँ होइन, तिमीहरूको पोखरामा चाहिँ होइन पार्किङको सुविधा चाहिँ अलिकति पाइनँ मैले होइन, गाह्रो लाग्यो मलाई लेक साइडतिर हिजो पनि त्यहाँ। तर केही छैन, के भन्नु त अब त्यस्तो घुम्न आउने ठाउँमा पार्किङ एउटा नभएको त होइन, हो कि नै? हुनु त पऱ्यो नि तर होइन। त्यही अब हामी पोखरा जाबामा जाँदैछौँ, हिमालयन जाबा होइन कि पोखरा जाबा। कति जाने हिमालयन जाबा? पोखरा आएपछि त पोखरा जाबा जानु पऱ्यो नि, तर पोखरेली जाबा हुनु पर्ने हो क्या नाम चाहिँ है। त्यही भएर अब यस्तै चल, अब त्यहाँ गएर अब के के खान्छौँ हेर्छौँ अनि खान्छौँ। अहिले पछि भेट होला, बाई बाई। केटा हो ब्रेकफास्ट आयो, अभोकाडो ब्रेकफास्ट सेट के अरे हाम्रो। ल त्यही है, मलाई चाहिँ अलिकति प्रोनाउन्स गर्न गाह्रो छ, त्यही भएर खाने ल have fun guys.
चिज हिँड्न लाग्छु, चिज हिँड्न छु।
Okay okay guys, अब जाँदैछौँ प्याराग्लाइडिङको लागि। त्यहाँ अब सिधै माथि भेटौँ हामी। Bye bye. Excited or nervous?
खै मिक्स
Mix feelings.
होइन, अहिलेसम्म त नर्भस फिल भएको छैन।
अब त्यहाँ होइन नर्भस त किन हुनु, तर फर्स्ट टाइम हो।
नहुने हो र।
अरू कुरा चाहिँ थाहा भएन, जस रमाइलो चाहिँ हुन्छ होइन, द्याट त्यहाँ रमाइलो गर्नुपर्छ। ओके ल गाइज, लालाजी,
यता हाई भन्नु लालाजी,
हेलो लालाजी।
हाई भनिदिनु एकचोटि क्यामेरा छोडिदिनु।
ल केटाहरू पुग्यो प्याराग्लाइडिङ गर्ने ठाउँमा होइन। सो भइरहेछ प्याराग्लाइडिङ, अब हाम्रो पालो पनि आउँछ चाँडै। त्यही हो, फिलिङ नर्भस पनि भन्न मिल्छ होला अहिले चाहिँ अलिअलि, त्यही हो कि छैन, तर स्टिल गर्ने, we gonna do that. Sony ready? Ready कि not ready? Gang sign, ग्याङ साइन
आएन मलाई फिल।
कस्तो ग्याङ साइन हो यो? पारा जनसिना। त्यही केटा अब रमाइलो छ प्याराग्लाइडिङ गर्न। त्यस्तै हामी 30 मिनट्स हुन्छ होला इयरमा, रमाइलो हुन्छ होला गेस। कस्तो कस्तो हेर्नु।
पर्ने रहेछ दुःख गरेर केही छैन। दुःखको काम राति खानेपछि मिठो माम भन्ने जस्तै जानुपर्छ। अनि अब के साह्रो उकालो हो यो त है, गाह्रो भयो त। त ट्रेकिङ गर्न सक्दैनस् होला है, थाक्दो रहेछ अलिकति तर केही छैन। फाइनली हामी पुग्न लागिसक्यौँ सट्ट पारेर त्यही केटा। अब मेन इभेन्ट भनेको चाहिँ हाम्रो यही हो, प्याराग्लाइडिङ। त्यही केटा मेरो पनि भिडियो आउँछ, हेर्नुपर्ने हुन्छ मजाले भ्लगमा केटाहरू। तिमीहरूले do subscribe, like my videos अनि कमेन्ट पनि गर है। Be honest, if you like it, you like it, if you don't like it, please recommend what should I do in this bird. मान्छेको छोरी त आएकै छैन रहेछ। हस् हजुर, थाक्यो यार, थाकिनस् त?
नसोध्न, रिस उठ्यो मलाई थाकेर।
त्यही केटा ल फाइनली भेटियो केटा हो, फाइनली ट्वाक्क पारामा। थैत कस्तो थाक्यो त है, आइज छिटो ल ल केटा हो, let's go.
डर लाग्यो।
अलि चिसो चिसो रहेछ। दाइ ऊ त्यो मूर्ति भएको ठाउँ चाहिँ कुन हो? मन्दिरै रहेछ है। कोही कोही त डराउँछ पनि होला है,
डराउँछ।
मलाई पनि डर लाग्छ होला जस्तो सोचेको, तर रमाइलो छ।
है यता चाहिँ।
केटा हो, हामी चाहिँ चट्ट ल्यान्ड भइसक्यो होइन, अब जाने हो अनि खाना खाने हो। त्यही आजको प्याराग्लाइडिङ पनि एकदमै रमाइलो भयो। भिडियो पनि छ है मसँग, फेरि म भिडियो हाल्छु। दामी मजा आउँदो रहेछ प्याराग्लाइडिङ गर्ने। यो होस् फर्स्ट टाइम थियो, फर्स्ट टाइममै जे होस् डर लाग्दो चाहिँ त्यस्तो चाहिँ केही नभयो, भएन। त्यो भन्छ नि डर लाग्थ्यो भन्छ, अब कोही कोहीलाई लाग्छ होला, मलाई चाहिँ जे होस् डर भन्दा पनि रमाइलो फिल भयो धेरै, त्यही भएर नि ठिक लाग्यो। गुड। चट्ट लाएर सर उता माथिबाट आएको होइन, कहाँ उयो माथि ए हो त्यहाँको यो पोइन्ट, त्यो माथिबाट आएको हो हामी होइन। त्यहाँबाट यहाँ ल्यान्ड गर्दाखेरि मजा आयो यार, कति घुम्यो म कहाँ कहाँ सर सर होइन। अब भिडियोमा हेर नि तिमीहरूले। त्यही भएर अब चट्ट लाएर हामी खानासाना खाने बेला पनि भेटौँला। ल केटा हो, चट्ट लाएर खानासाना खाइन लाएको हामी चाहिँ। हामी आइसक्यौँ खाना खाने ठाउँमा, तर मैले चाहिँ भिडियो खिचिनँ किनकि अल्छी लागिरहेको थियो। त्यही अब अनि अब खानासाना खाने, त्यसपछि घान्द्रुकतर्फ हिँडिने हामी। त्यही भएर यस्तै छ, रमाइलो हुँदैछ भनौँ न। यो प्याराग्लाइडिङ वाज अति नै रमाइलो होइन। तिमीहरू पनि गर पोखरा आउँछौ भने if you guys are एकदमै एडभेन्चरस होइन, आउँदा आएर यो गर्दा हुन्छ, किनकि यो चाहिँ मिस गर्नु नहुने चिज हो क्या। इफ तिमीहरूलाई चाहिँ अलिकति एडभेन्चरस थिङ्सहरू मनपर्छ भने गर्नुपर्ने हुन्छ। ल केटा हो, धेरै नबोलिकन म पनि मुखमा भात हाल्न गइरहेको छु होइन। मम्मी बाबा त सुरु हुनु भइसक्यो होइन। कस्तो मिठो छ? ल ठिक छ, मिठो छ भने मलाई मिठो लाग्छ होला अभियसली। ओके ल केटा हो, बाई बाई। अहिले पछि खाना खाएर भेटौँला। ल केटा हो, खानासाना खायो, मस्त पेट सेट फुलायो होइन, एकछिन गफ हान्यो आयो होइन। यस्तै छ अहिले घुमघाम गर्ने लाइफ भने यस्तै चलिरहेको छ। All thanks to my sister miss Soni Lama होइन। त्यही अब के भन्नु त, अब यहीँ छ। She is the one who make this possible and thank you so much for everything. ए त्यही हो, अनि अरू त के भन्नु त होइन।
Okay.
She is the one.
चस्मा खोइ त।
केही भन्न?
Okay.
Okay, यो चाहिँ अलिकति लाठी छ कि यसलाई सिकाउनुपर्छ। त्यही हो। अनि केटा अरू त के भन्नु र मैले होइन। अब हामी जाँदैछौँ घान्द्रुक, बेलुकाको सनसेट पनि हेर्न पाइन्छ हामीले, अनि भोलि बिहानको सनसाइन पनि हेर्न पाउँछ। That's gonna be really good for us, किनकि being a vlogger I need that kind of things going on my vlog होइन। त्यस्तो कुराहरू मलाई चाहिन्छ नि त, त्यही भएर। अनि एउटा मन मजा लाग्दो कुरा चाहिँ के छ भने होइन, मेरो भिडियो प्याराग्लाइडिङको कस्तो बवाल आएको छ होइन। अब तिमीहरूले हेरिसक्यो होला, योभन्दा अगाडि क्लिपमै आउँछ नि त। So that's very good. अनि तिमीहरूलाई पनि if you guys wanna do such kind of things एकदम रमाइलो हुन्छ, गर केटा हो होइन। पैसाको मतलब नगर होइन, यस्तो कुरा भने पैसाले किन्ने हो, मतलब गरेपछि मात्रै। फेरि पैसा छ यो रमाइलो नगरेसम्म आउँदैन फेरि। अब त्यही हो भनेको बुझ्यो होला नि तिमीहरूले क्या त्यही। अनि अरू कुरा चाहिँ के हो भने होइन, प्राइसहरूको कुरा चाहिँ कस्तो छ भने त्यस्तै 8500 छ एकजनाको। अब मेबी त्योभन्दा चिपमा पनि पाउँछ होला। हामीले चाहिँ एउटा त्यो ठाउँबाट गरेको थियौँ, त्यही अब उनीहरूले आफ्नो कट राख्यो राखेन, we don't know about that. त्यही पनि बट स्टिल अब त्यो पैसा गएको अनुसारको रमाइलो पाएको पनि छ नि त। अनि त्यही अब कति पैसा पैसा भनेर भन्छ होला कमेन्टमा, किनकि हाम्रो पैसा गएको छ, पैसाकै कुरा गर्छु कि। ए अब अरू त मैले के भन्नु त होइन, अब जे हो त्यही भन्नु त पऱ्यो नि होइन। अनि अरू त के भन्नु, अब घान्द्रुक जाँदैछौँ, बाटोतिर भेट्नुलाई मस्त भुँडी फुलाएर सुत्न मन छ मलाई होइन। अल्दो मेरो भुँडी त्यति ठुलो छैन, फुलाउँदा पनि त्यस्तो फुल्दैन होला, बट स्टिल। अनि केटा आज मैले लालाजी पनि भेटेको थिएँ है, लालाजीको क्लिप पनि आउँछ होला त्यहाँ। Why not coconut, big shout outs to Lalaji. अनि if you are watching this video, I'm your big fan. अनि त्यही हो, लालाजी जिन्दाबाद के भन्नु त है। अनि why not coconut. ल केटा हो, अब सिधै बाटोमा कतिखेर मैले क्यामेरा अन गर्छु, मेबी घान्द्रुकै पुगेर पनि गर्न सक्छु, तर त्यस्तो चाहिँ गर्दिनँ किनकि भ्लग अलिकति राम्रो बनाउनु पर्ने हुन्छ मैले। त्यही हो, अरू त के भन्नु त। ल ठिक छ, ल केटा अहिले पछि भेटौँला। धेरै बोल्यो भने फेरि अल्छी लाग्छ होला तिमीहरूलाई होइन, तिमीहरूलाई त थाहा भएन, मलाई चाहिँ अल्छी लाग्न थालिसक्यो।
हिजोको त्यो भाटभटेनीबाट माथि जाने हो, हिजोकोबाट यसो जाने हामी।
ल मम्मी, ल केही भन्नु नि त।
हजुर
हजुर मात्र भन्ने
अब
अब हामी घान्द्रुक जाँदैछौँ।
मम्मी भने बाबा बोल्नुभयो, that's good. कस्तो हुँदैछ मम्मी?
अब घान्द्रुक हामी 3-1.5 घन्टामा पुगिन्छ।
रमाइलो भइरहेछ, खाना खायो भर्खर, रमाइलो भइरहेछ, मिठो थियो एकदम मिठो।
कस्तो फिल, खाना कस्तो थियो? हिजोको खाना मिठो कि अहिलेको?
हिजोको थियो आजको भन्दा
हो मलाई त खै त्यस्तो लागेन है।
मम्मीलाई चाहिँ आजको मिठो लाग्यो। ओके ओके
आज फिस खाएको नि त नि, त्यही भएर।
आज फिस खाना भएर।
ओके, फर्स्ट टाइम मम्मीले आफ्नै ओपिनियन दिनुभयो, नत्र हामीले जे भने ओके that was good भने ओ या it's good भन्ने त्यस्तो टाइपको हुन्छ हाम्रो मम्मी चाहिँ होइन। बट स्टिल it's okay, किनकि हाम्रो ह्याप्पिनेस, हाम्रो खुसी, हाम्रो डिसिजनै मम्मीको हुन्छ, किनकि सबैको मम्मी त्यस्तै हुनुहुन्छ होला, किनकि मम्मी भनेको मम्मी हो नि त। त्यही अनि मेरो बाबा पनि फेरि त्यस्तो एकदमै गुड हुनुहुन्छ नि फेरि होइन।
मेरो फ्यामिली चाहिँ एकदम सपोर्टिभ हुनुहुन्छ यो भ्लगमा होइन, एक्सेप्ट my sister होइन, एक्सेप्ट के भन्ने के भन्छ त्यही भन्छ होइन।
हिमाल राम्रो कस्तो राम्रो देखेँ है।
एक्सेप्ट my sister, म छैन सपोर्टिभ।
छन त छ कि, तर क्यामेरामा फेस गर्न चाहिँ अलिकति छैन कि यो आइहाल्यो फेरि।
ए ओके,
ओके अरे, तर केही छैन होइन, जिस्केको फेरि यो क्यामेरामा नआए पनि यसले बिहाइन्ड the क्यामेरामा धेरै हेल्प गरिरहेको छ। त्यही हो, तिमीहरूले बुझ्यौ भने बुझ्यो, बुझेन भने बुझेन, के भन्नु त। ल बाई बाई केटा हो।
खुर्सानी जागी
केटा हो होइन, हामी चाहिँ अहिले लुम्लेमा पुग्यौँ होइन। अनि यहाँ चाहिँ हामी खासमा ब्रेक लिएको थियौँ क्या, टोइलेट जानलाई, ब्रेक भन्दा नि टोइलेट जानलाई लिएको थियौँ। अनि यहाँ मैले पानी सानी रेडबुल किनेको छौँ होइन, रेडबुल हान्नुपर्ने हुन्छ लिएर त्यही हो अब। अनि भित्र हुनुहुन्छ सबैजना चट्ट पारामा फ्यामिली गाइजहरू। अब म भनेको चाहिँ अब यहाँ चाहिँ अब चिसो रहेछ पोखरामा भन्दा अगाडि यो टी सर्ट मात्रै लगाउँदाखेरि चाहिँ चिसो हावा लाग्दो रहेछ, त्यही भएर जाडो फिल भयो। तर अब भित्र अब कार चिसो रहेछ, त्यही भएर के जाडो छ। आज के कस्तो फिल भइरहेछ तपाईँलाई?
एकदम लुम्लेको हावा लागिरहेछ।
अनि मम्मीलाई
चिसो रहेछ यता चाहिँ, गीत गाएको जस्तै त्यो चिसो हुँदो रहेछ।
चिसो रहेछ। के लुम्लेको हावा के भन्छ अरे बाबा?
मुटु जुल्यो लुम्लेको हावाले हावाले मनै जुल्यो लाजालु मायाले,
मम्मीलाई हेरेर गाउनु न। टुङ टुङ।
फुल जस्ती सोल्टिनी बस्यो दिलैमा।
ओहो ल पऱ्यो ल पऱ्यो। अब जानुपर्ने हुन्छ है। तँलाई चाहिँ कस्तो लाग्यो लुम्लेको हावा? ओहो चिसो रहेछ होइन। अब त्यही अब हामी यहाँबाट पनि हिँड्छौँ, बाटो बाटोमा जे जे देख्छौँ सबै किन्छौँ। त्यही हो, बाई बाई। एउटा मैले भर्खरै किनेको रेड बुल भनेको त स्पिड एनर्जी ड्रिङ्क रहेछ होइन। यो आइसो स्पिडले बनाएको होला गेस होइन, तर कस्तो नमिठो रहेछ यो चाहिँ। औषधि खाएको रेड बुलको स्वादै छैन कि। अब यस्तो कलर मात्रै रेड बुलको खाँदाखेरि त
नक्कली हुन्छ क्या छोराको।
रेड बुल पो रहेछ। हामी चाहिँ यहाँ धोती खोलामा छौँ होइन। यो खोलामा चाहिँ धोती मात्रै धुन्छ अरे होइन। त्यही अब धोतीहरूको लागि यो खोला ब्यान भएर धोती खोला राखेर
नभन्
जिस्केर भनेको होइन। त्यही केटा इफ तिमीहरूको धोती हराएको छ भने खोलाले बगाएर धोती हराएको छ भने यो खोलामा भेट्छ, त्यही भएर यो खोलाको नाम चाहिँ धोती खोला भनेर राखेको अरे होइन। सो हामी चाहिँ धोती खोला हुँदै हामी पोथी खोलामा जाँदैछौँ है। त्यही हो, अरू त के भन्ने। खासमा हामी घान्द्रुक जाँदैछौँ होइन। यो बाटो चाहिँ किन आयो भनेर सोचिरहेको होला तिमीहरूले। अब होइन त्यस्तो, किनकि अब यस्तो चाहिँ अहिले बाटो चाहिँ बिग्रेको छ अरे अर्को बाटोबाट होइन।
सोचे नि सोच। सरी गाइस।
त्यही भएर अब हामी यो बाटो जाँदैछौँ है। त्यही हो, अब जाँदैछौँ, पुगेपछि अवश्य तिमीहरूलाई देखाउने छौँ। तिमीहरू दिल थाम के बेठो है, अरू त के भन्नु र होइन। यस्तै छ, अरू त के भन्नु र भन्नु। अब अघि खाएको रेड बुलले अहिलेसम्म ढ्याउ ढ्याउ ल्याइरहेको छ। रेड बुल चाहिँ टट्टी नै रहेछ, नराम्रो, नो लाइक, नो लाइक, रेड बुललाई नो लाइक। त्यही केटा हो, रेड बुल जस्तै भए पनि भ्लग चाहिँ यस्तै छ केटा हो। त्यही भएर तिमीहरूले भ्लगको लागि चाहिँ लाइक हान्नुपर्ने हुन्छ, कमेन्ट हान्नु मन छ भने कमेन्ट हान्दा हुन्छ, रिपोर्ट हान्नु मन छ भने अर्काको च्यानलमा जानुपर्ने हुन्छ तिमीहरू होइन। त्यही हो, अब यस्तै छ जिन्दगी भन्दै हामी अब अहिले फेरि भेट्ने बाचा गर्दै मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। त्यही हो, दामी भ्यू देखिरहेको रहेछ है। त्यही हो, अब हामी चाहिँ फाइनल्ली यतासम्म पुगिसक्यौँ, जहाँसम्म चाहिँ गाडी जान्छ यहाँबाट, यसपछि चाहिँ गाडी जाँदैन केटा हो होइन। त्यही अब गाडी चाहिँ अब कहाँ राख्ने भन्ने त्यो चाहिँ एउटा बिग प्रब्लम भइसक्यो होइन। पार्किङ छैन। अब होटेलको मान्छेले चाहिँ के भनेको थियो भने तपाईँहरू आएर कल गर्नुहोस्, हामी तपाईँलाई जो स्पेस अभाइलेबल गरिदिन्छौँ भन्नुभएको थियो। त्यही भएर हामी चाहिँ अब कल गर्न लागेको छौँ होइन। त्यो चाहिँ अब के हुन्छ, गाडी कहाँ राख्नु पनि यहाँबाट अब कति त्यस्तै 25 मिनट जति हिँड्नुपर्छ भनेको थियो। अब I don't know कति हो भनेर, ल हेरौँ केटा हो। त्यही अब कल सल गर्छु, त्यसपछि फेरि अपडेट दिन्छु यहाँबाट कति टाढा छ, हिँड्नुपर्ने ठाउँमा हिँडिहाल्छौँ होइन। त्यही केटा हो, आज चाहिँ वाइल्ड प्याक रहेछ यार, कलेजको भाइ बहिनीहरूलाई चाहिँ टुर ल्याएको रहेछ। त्यही हो, ल अहिले भेटौँ केटा हो। हामी चाहिँ पुग्यौँ, गाडी यहाँभन्दा माथि जाँदैन अरे होइन। त्यही हो, अब यो डाँडाको नाम चाहिँ विकासे डाँडा अरे होइन। यतैबाट दामी हिमाल देख्दो रहेछ है, यतिको देखिरहेको छ होइन। यो भयो अन्नपूर्ण माउन्टेन, यो भयो माछापुच्छ्रे होइन केटा हो। त्यही हो, अब 20 to 25 30 मिनटसम्मको चाहिँ वाक गर्नुपर्छ अरे। अनि त्यहाँबाट एउटा के गाउँ आउँछ, त्यसपछि तल जहाँ गइसकेपछि हाम्रो होटेल आउँछ अरे। त्यही अब जानेछौँ, यस्तै छ केटा हो।
अब अरू त के भन्नु, हाम्रो अब सामान झिक्दैछ फ्यामिली गाइजहरूले। के छ फ्यामिली गाइज, के के लानुपर्छ? सुटकेसै लानुपर्छ। त्यही त, त्यही केटा ल सामान झिक्दै हुनुहुन्छ। तर यो सामान बोकेर जानु पऱ्यो भने चाहिँ हामी फ्ल्याटै हुन्छ केटा हो, गाह्रै हुन्छ हामीलाई होइन। त्यही हो, अब यो आँखाले जति नजिक देखाएको छ नि क्यामेराले चाहिँ नदेख्दो रहेछ। ल केटा यस्तो छ हिमाल चाहिँ ल होइन। त्यही हो ल, अब हामी हिँड्छौँ यहाँबाट। त्यही हो, सामान बोक्नु पर्ने हुन्छ। मान्छेहरू कति धेरै आइरहेछ, सबजना हिँड्दै जान्छ होइन।
तिमी पनि सहयोग गर।
त्यही अब हामी मात्रै हिँड्ने भए पो एउटा सबजना हिँड्छ त बाल्दै भएन नि। त्यस्तै छ केटा ल। हो दिदी हो ल त्यही केटा, अब हामी चाहिँ लगभग हिँडेको 2 मिनट जति भइसक्यो होइन, त्यतिमै थाकिसक्यौँ। हिमाल चाहिँ हरिलै देखेछ है, ठिकै छ। अनि अब म अगाडि हिँड्छु, मेरो क्यामेराम्यान मिस्टर सोनी लामा म सँगसँगै भिडियो खिच्दै आउँछ होइन। अब ल केटा, मैले मेरो दिदीको मिति नै भेटेको छु, मेरो अर्को दिदी म देखाउने छु है त। वेयर is यहाँ छ, हिँड्दैछौँ।
मेमाङमा त मतलब नहालाउले होइन अहिले।
ल केटा, we are almost there जस्तो लाग्यो।
स्कुलमा धारा र बत्ती बालेको त्यो नाइट स्कुल हो।
ल केटा, हो म चाहिँ फर्स्टमा पुगेँ। मम्मीहरू आउँदै हुनुहुन्छ तलबाट, यहाँ
3 दिन 4 दिन हिजो अस्ति
हजुर आउँदै हुनुहुन्छ होला। अब अलमोस्ट पुग्नु लागिसक्यो केटा हो होइन। हिमाल चाहिँ बवाल देखेछ यार, अब जुम गऱ्यो भने कस्तो नराम्रो देख्छ होइन, यस्तो देख्छ। त्यही भएर अब त्यही नजिक गएर देखाउँछौँ, जुम गऱ्यो भने क्वालिटी ड्रप हुन्छ होइन। युनिक गेस्ट हाउस चाहिँ केटा, यो गेस्ट हाउस चाहिँ युनिक छ अरे। किन भने त्यही हो ल। ल केटा हो, ल केटाहरू सबैजना यता माथिबाट जान्छ। हाम्रो चाहिँ होमस्टे चाहिँ यता तल्लो गाउँपट्टि हो, त्यही भएर we are moving toward तल्लो गाउँ। जाउँ ल केटा हो, अब हामी चाहिँ यता आइसक्यौँ। पुरा गाउँ छ यता, अब होटेल I guess यहीँ वरिपरितिर छ। त्यही केटा हो, अब हामी चट्ट लाएर होटेल पुगेर नै रुममा पुगेर चट्ट भ्लग कन्टिन्यू गर्नेछौँ होइन। त्यही केटा अब वाइल हिँड्नु पऱ्यो, हिँड्न चाहिँ, तर त्यस्तो साह्रो दुखाइ चाहिँ भएन। अरूहरू कति थाक्यो होला मान्छेहरू, मेरो फ्यामिली पनि थाक्नुभयो होला, म चाहिँ त्यति धेरै थाकिनँ।
कुन होइन होला, होइन होला।
फाइनल्ली we are here, हाम्रो होटेलमा पुगेको केटा हो, चट्ट लागेर फाइनल्ली। ल गाइजहरू होइन, this is our room अनि it's very good. घान्द्रुकमा यतिको रुम भने एकदमै राम्रो होइन केटा हो। खै म एकचोटि म मेरो रुम टुर देखाउँछु। त्यस्तो टुर त के भन्नु होइन, सानो एउटा रुम भन्यो ठिक्कको रुम छ। अनि यहाँ बारदरी छ केटा हो है। भोलि बिहान यताबाट चट्ट लाएर हामी हिमाल हेर्न सक्छौँ। अहिले चाहिँ अब अँध्यारो भइसक्यो, कालो भइसक्यो होइन। यता हिमालहरू देख्छौँ हामीले होइन, ठिकै छ होइन। त्यही हो। अनि यो डबल बेड, उता सिङ्गल बेड, उताभित्र चाहिँ अनि केटा हो है। यहाँ चाहिँ टोइलेट छ, त्यसपछि नुहाउनु पर्ने हुन्छ टक्क। ल बाथरुम पनि गुडै रहेछ केटा हो, यत्तिको रहेछ होइन, तातो पानी चिसो पानी आउने रहेछ। त्यही ल अब एकछिनमा अब फ्रेस भएर हामी निस्किनेछौँ। फ्रेस त अब हुनुपर्छ अहिले, अनि खानसाना खाने बेलामा भेटौँला केटा हो। अहिलेको लागि चाहिँ हामी चेन्ज गरेर एकछिन रेस्ट पनि गर्छौँ, त्यही केटा अहिले भेटौँला। ओके ल केटा हो, खाना खान आएको। बाबा चाहिँ बियर खानुभयो, चट्ट बियर चट्ट लगाएर बियर अघि पनि खानुभएको थियो, मम्मीले चाहिँ खानु हुँदैन। तपाईँ खाने बियर? पहिला औषधि अनि बियर।
अघि बाबाले खाएको अघि सोनीको बाबाले खाएको कि
त के खाने
म खाना खाने।
तपाईँ? के खाने
मैले जुस खाइसक्यो, अब खाना खाने।
तपाईँ? के खाने?
बाह्र सिङ्गे।
अनि बियर खाने 12वटा सिङ उम्रिन्छ अरे नि त नि।
सिकेको चाहिँ छैन।
औषधि खाँदै हुनुहुन्छ, औषधि खाने
हाल फिलहाल चाहिँ यसो बियरले के नहुने औषधि खाएको।
खाइनभएको। ल केटा हो, को कसलाई यो बियर मनपर्छ कमेन्टमा बिल, म तिमीहरूलाई एक केस पठाइदिन्छु। ल त्यही हो, खाना आउँछ, खाना खानुपर्ने हुन्छ। त्यही हो, दामी छ एम्बियन्स।
यो स्वाइँ पार्यो।
मेरो ननिकाल्नु, म भाइरल हुन्छ फेरि। ल फेरि होइन, चटक्क गर्छ है।
भाइरल भयो भने
ल ए ल धन्यवाद।
अब सबले लिनुहुन्छ होइन?
लिनुहुन्छ।
ल केटा हो, खानासाना आइसक्यो, अब खाना खाने, माथि सुत्नु पऱ्यो। त्यही हो। ल केटा हो, अब खानासाना खाइसक्यो, मिठो लाग्यो। कस्तो थियो खाना?
अब रुमतिर लागिसक्यो, अब रुमतिर लागिसक्यो।
हजुर भन्नुहोस् त। अनि
अब सुत्न जाने। एकदम खाना
रुमतिर होइन बुढालाई बियर चाहिँ लागिसक्यो जस्तो।
छैन,
के अरे मम्मी भन्नुहोस् त।
खाना एकदम मिठो, पोखराको भन्दा पनि होइन।
अनि हजुर,
अनि उता के अरे हामीले हिजो कहाँ खाएर खाना,
गान्द्रुकको गुन्द्रुक मिठो छ।
हिजो हामी उता मुगलिन।
मुग्लिनको भन्दा पनि यहाँ गान्द्रुकको चाहिँ एकदम मिठो खाना, टेस्टी रहेछ होइन।
अनि
झन् गुन्द्रुकको अचार त मासको दाल अनि घिउ चैँ हाल्दा त दामी, कस्तो मिठो
दामी, जे होस् मान्छेहरू पनि एकदम राम्रो हुँदो रहेछ है बोली।
एकदम आमा बोली बजान खानपिन पनि एकदम राम्रो
त्यही
डाँडा देखि
नि।
हो। ल आजको लागि यति नै। ल सबजना त ल बाई भन्नु पर्छ ल। ल केटा, आजको लागि यति नै। Don't forget to like, share and subscribe.
Bye bye.
ल बाई सबजना।
Bye.
Until then, peace out. सबजना peace भन्नु, 1 2 3 go. Peace out.